हर्क साम्पाङ सरले पनि पार्टी खोलिसक्नु भएको छ, तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। अब हर्क साम्पाङको पार्टीमा चाहिँ को को जान इच्छा छ त तपाईँहरूलाई चाहिँ? त्यसलाई पार्टीको प्रतिबद्धता जस्तो केही आएको छ र पार्टीको सिद्धान्त हुन्छ नि त, त्यो केही आएको छ र? मैले चाहिँ थाहा पाएको छैन होइन, तपाईँहरूले थाहा पाउनु भएको छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ है। अनि हर्क साम्पाङको पार्टीमा चाहिँ को को जान चाहनुहुन्छ कमेन्ट पनि गरिदिनु होला है। अनि मलाई एउटा लागेको कुरा चाहिँ, मेरो मनमा लागेको कुरा चाहिँ होइन, यसरी अहिले जो पनि नयाँहरू आउनुभएको छ नि, यसरी सबैले आफ्नो आफ्नो नयाँ पार्टी खोल्दै जानुभयो भने चाहिँ फाइदा हामी नयाँलाई हुँदै हुँदैन क्या साथीहरू। हर्क साम्पाङले खोल्नुहुन्छ, बालेन शाहले खोल्नुहुन्छ, रवि लामिछानेको अलरेडी अर्को पार्टी छँदैछ होइन। अनि यता फेरि अरू अरू कुलमानहरू, अब गोपाल हमालहरू छुट्टै छुट्टै पार्टी खोलेर आयो भने चाहिँ कसरी हुन्छ त, अगाडि कसरी बढ्न सक्छ त यो नयाँ पार्टीहरू? मेरो मनमा लागेको कुरा है, तपाईँहरूको कुरा चाहिँ के छ कमेन्ट गर्न सक्नुहुन्छ होइन। मेरो मनमा लागेको कुरा चाहिँ यो हो कि जे जस्तो भए पनि यिनीहरू सबै पार्टी चाहिँ एकै ठाउँमा आउनु पर्दैन, एउटै पार्टी भएर आउनुपर्छ कि नै? ल तपाईँहरू भन्नु त। कुर्सी बाँड्न, भाग खान, यो पुरानो पुरानो दलहरू हेर्नु त, काङ्ग्रेस एमाले पनि मिलेको छ, काङ्ग्रेस माओवादी पनि मिलेको छ, एमाले माओवादी पनि मिलेको छ, एमाले काङ्ग्रेस पनि मिलेको छ, माओवादी काङ्ग्रेस पनि मिलेको छ। ल हेर्नुहोस् त, कुर्सी पाउनको लागि, भाग बन्डा मिलाउनको लागि सबै आफू आफू मिल्छ कि यिनीहरू चोरहरू। पुरानो नेताहरू सबै चोरहरू हो कि, फटाहरू हो कि। यिनीहरू सबै मिलेर आफूलाई मन परेको, आफूलाई राम्रो लाग्ने अथवा आफूलाई सहज हुने, आफ्नो पार्टीलाई सहज हुने तरिकाले संविधान बनाउँछ, कानुनहरू बनाउँछ, जनतालाई केही पनि छैन होइन। अनि नयाँ पार्टीहरू एउटाले हर्क साम्पाङ भनेछ, हर्क साम्पाङको एउटा पार्टी, बालेन शाहको अर्को पार्टी, अनि गोपी हमालहरूको अर्को पार्टी भयो भने चाहिँ कसरी हुन्छ त? हामीले चाहेको परिवर्तन कसरी हुन्छ त? ल भन्नुहोस् त तपाईँहरू आफै, हो कि नै? जे जस्तो भए पनि सबैले आफूभित्रको घमण्ड अथवा के भनौँ होइन, रिस के भनौँ होइन, सबै त्यागेर एउटा पार्टीमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ क्या साथीहरू मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ है? नत्र भने अबको चुनाव भइहाल्यो भने, यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएन भने चाहिँ यी तीन दल आउने स्योर छ, फिक्स छ। किनकि यहाँ कोही पनि नयाँहरू कोही पनि मिलेकै छैन नि त। अझै मिल्छ भने त राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक ठाउँमा आउनुपर्छ क्या। उता तिनजना लड्छ होइन, माओवादी काङ्ग्रेस एमाले छुट्टै लड्छ होला, अनि हाम्रो यता नयाँ पार्टीहरू चाहिँ रासोपा लगायत बालेन शाह अनि हर्क साम्पाङहरू लगायत सबै नयाँहरू चाहिँ अहिले जो जो सम्भावित हुनुहुन्छ नि, उनीहरू चाहिँ एउटा ठाउँमा आएर चाहिँ लड्नु पर्थ्यो भन्ने मेरो एकदमै धारणा हो, मेरो बुझाइ हो साथीहरू होइन। यसरी एक आफू आफू लड्दै आफू आफू पार्टी खोल्दै गयो भने चाहिँ नेभर के, कहिले पनि हामी पुरानो दलहरूलाई चाहिँ विस्थापित गर्नै सक्दैनौँ क्या होइन। अस्ति भर्खर भदौ 23 गते त्यत्रो आन्दोलन भयो, भदौ 24 गते त्यत्रो हाम्रो सरकारी संरचनाहरू ध्वस्त भए होइन, अनि नेताहरूको घरहरू त ध्वस्त भयो त्यो दामी गरेको केटाहरूले। अनि फेरि अहिले हेर्नु त केपी ओलीको भाषण कस्तो छ होइन, हामीलाई सुन्दा त त्यस्तो फिल भएको छ, मा गएर हानौँ हानौँ फिल भएको छ भने त्यो शहीद भएका आमा बाउले सुन्दाखेरि कस्तो फिल होला के? बाटोमा हिँड्दाखेरि हान्दैन मान्छे, त्यस्तो अभिव्यक्ति सुन्दाखेरि हान्दैन, पड्काउँदैन यार, हो कि नै? तपाईँहरू आफै भन्नुहोस् त। अनि त्यो महेश बस्नेत चोरको अभिव्यक्ति कस्तो छ, केपी ओलीको अभिव्यक्ति कस्तो छ? यिनीहरूलाई त बाटोमा ल हिँड्नुहोस् हान्छ हान्छ क्या यिनीहरूलाई। शहीदको परिवार सिम्पल एउटा जनताले नै ठोक्छ के, स्वतन्त्र नागरिकले त्यस्तो अभिव्यक्ति दिन्छ यो कुकुरहरूले। अलिकति बोधै छैन कि, अलिकति गिल्टी फिलै छैन कि यिनीहरूलाई। मेरो कारणले त्यत्रोजना ज्यान गयो, मेरो बालबालिकाहरूको ज्यान गयो मेरो कारणले, छैन यार। हाईको सरकार भनेछ, मा चिड्याउने काम मात्रै गरेछ यो केपी ओलीले यार। छ्या, के भएको यिनीहरू? यिनीहरू त खाइ पल्केकाहरू होइन, शोषण गर्न, जनतालाई शोषण गर्न पल्केकाहरू हो कि यो सबहरू। त्यही भएर अब आउने चुनावमा चाहिँ कसैलाई पनि, यी तीन दलहरूलाई कसैलाई पनि भोट नहाल्नु भन्छु म चाहिँ है साथीहरू। यिनीहरूलाई भोट हालेर कुनै फाइदा छैन। आमा बुवाहरू है, तपाईँहरूको छोराछोरीहरू विदेशमा हुनुहुन्छ होला, यही तपाईँहरूको दलहरूले चोर फटाहरूले गर्दा विदेशिनु परेको के तपाईँको छोराछोरीहरू, हामी जस्तै छोराछोरीहरू। तपाईँहरूले कहिले कोही प्रश्न उठाउनु भएको छ हाम्रो छोराछोरीहरूलाई पनि देशमै स्वदेशमै केही गर्ने वातावरण बना भनेर कहिले प्रश्न गर्नुभएको छ त तपाईँहरूले? छैन नि। हो, त्यही हो के।